प्रमुख अतिथिज्यूहरू, आदरणीय दाजुहरू सम्पूर्णलाई र मेरो गुरु सङ्गीतको मेरो पहिलो ढोका खोलिदिने आदरणीय दाई शिवनारायण जोशी दाईप्रति एकदम कृतज्ञता व्यक्त गर्दछु। उहाँले गर्दा नै आज एउटा गीतादेवीको परिचय बन्न सफल भएको छ र यहाँहरूको माया र साथले गर्दाखेरि हामी थोरै अब गीत त धेरै गीतहरू गाइयो, समय पनि खासै छैन। एक दुईटा गीत हामी पहिला एउटा भन्नु नभएको दाईको छोरासँग गाएको थिएँ, आज दाईसँग नै गाउँदैछु। भन्नु नभएको एक टुका। दाई सुरु गर्नु।
हामी सुरु गर्छौँ, म्युजिकले छोडिदिनु होला। रुन्छौ आमा धरधरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाएको। रुन्छौ आमा धरधरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाएको। आमा हाम्रो बाबा घर फर्केर किन नआएको।
बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ त सोरी। बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि। बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ त सोरी। बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि। बाबु जान्छु कि पिर भनेर रुन्छु थरथरी।
अलि वाह होला, अलि वाह आइदिनु होला यहाँहरू।
सुन्नु भएको थियो होला पक्कै पनि यहाँहरूले यो गीत। आज हजुरहरूको अगाडि गाउने मौका पाइयो, धन्यवाद।
बागोयाले चर्क्यो कि छाती, के सपना देख्यौ र नजाति भन्नु नभएको। आमा रातो सारी चुरा पोते किन नलाएको। बागोयाले चर्क्यो कि छाती, के सपना देख्यौ र नजाति भन्नु नभएको। आमा रातो सारी चुरा पोते किन नलाएको। आमा हाम्रो बाबा घर फर्केर किन नआएको।
उरात लाग्छ सबै नभन, तिमीलाई हेरी बुझाउँछु दुखी मन, भनौ कसरी। बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि। उरात लाग्छ सबै नभन, तिमीलाई हेरी बुझाउँछु दुखी मन, भनौ कसरी।
तिमीलाई बुझाउँछु एक्लो बाबु सिसा पिर्छ बाबु भनेर रुन्छु धरधरी।
बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि। बाबु जान्छु कि पिर भनेर रुन्छु थरथरी।
धन्यवाद,
बाबु जान्छु कि पिर भनेर रुन्छु थरथरी।
धन्यवाद छ।
धन्यवाद।
किनभने हामी यो दुःखका दिनहरू सम्झाउन चाहन्नौँ। हाम्रो जुन बेला देशमा त्यो स्थिति थियो, धेरै बालकहरू टुहुरा भएका थिए, धेरै दिदीबहिनीको सिउँदो फुच्चिएको थियो। त्यो बेलामा यो गीतबाट हामीलाई राज्यले सम्मान गरेको थियो। त्यो भएर अलिकति गीतादेवी र भोजराज काफ्लेको नाम यहाँहरूसँग बसेको हुँदा, छाप बसेको हुँदा अलिकति हामीले सुरु गरेका हौँ।